चाहिँदैन अनि टिकटक पनि चाहिँदैन। यो होला होइन।
यसै गरी स्कोर ल्याउन सफल भएका छन् एपिएफको टिम 1-0। पुनः सर्भिस लोकेन्द्र गिरी, जर्सी नम्बर 2 एपिएफका खेलाडी।
हो नि ल है, खाता खोलिसक्यो है साथी हो।
अगाडि गएका छन्। स्कोर ल्याउन सफल एपिएफको तर्फबाट 2-0। पुनः सर्भिस लोकेन्द्र गिरी एपिएफको तर्फबाट।
ल है, एपिएफको 2, आर्मीको न्याल।
यसै गरी आर्मीको तर्फबाट पनि खाता खुलेको छ 1-2। सर्भिस जर्सी नम्बर 9 आर्मीको तर्फबाट। सफल भएका छन्। 10 विजय थापाद्वारा आफ्नो टिमलाई स्कोर ल्याउन सफल 3-1। सर्भिस विजय थापा।
पहिलो सेट है। सुरुमै एपिएफले खाता खोलेको हो र अग्रता पनि कायम गरिरहेको छ है।
आजको दोस्रो सेमिफाइनल खेल रहेको छ नेपाल एनपिसी नेपाल प्रहरी भर्सेस गण्डकी प्रदेश। दोस्रो खेल आजको दोस्रो सेमिफाइनल खेल पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रम समाप्त हुनेछ। पुनः सर्भिसमा एपी तर्फबाट टेकराज अवस्थी।
ल है, रूपेन्द्र गैरे चाहिँ अहिले एपिएफबाट खेलेछ है साथीहरू।
5-8,
5-8
आर्मीको 5 8।
हो, 4 नम्बर
एपी
पुरा भइसकेको छैन। के अरे किरण गुरुङ र त्यो एबिएफबाट सामना गरेको छैन। क्राइटेरिया पास भएपछि अनि पुरा हुन्छ।
सर्भिसमा जर्सी नम्बर 4 का खेलाडी एपी तर्फबाट रूपेन्द्र गिरी।
गैरे मार्यो, ठोक्यो, उठ्यो, मारेरै छोड्यो है।
राम्रो प्रवेश नेपाल आर्मीका खेलाडी मानव श्रेष्ठद्वारा
6-9, 3 नम्बरले फरक छ है साथीहरू।
आर्मी 6, एपी 9। 10-5। पहिलो सेमिफाइनल खेल निकै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ।
6-10,
सर्भिस
10-6,
11।
11-6, 11-6, 5 नम्बर फरक है। एपिएफले धोबी हानेको छ है।
पुनः सर्भिस लोकेन्द्र गिरी।
हान्यो हान्यो, 12-6, डबल।
खेल एकदमै हाबी देखिएको छ। टिमले यहाँ पुनः अपरेटरले टाइम आउट लिएका छन् आर्मीको तर्फबाट। गेमको स्पर्धा दुवै विभागीय टिम अनुभवी खेलाडीहरूको वर्चस्व दुवै टिममा। नेपालको टिमबाट सहभागी भइसकेका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू खेल हेर्न पाएका छौँ हामीले। निकै प्रतिस्पर्धाका साथ अगाडि बढेको छ एपिएफ। पहिलो सेमिफाइनल खेल जित्ने टिम फाइनलमा प्रवेश गर्नेछ भने हार्ने टिम तेस्रो स्थानको लागि लड्ने क्रममा हुन्छ। सर्भिस लोकेन्द्र गिरी।
गाह्रो पारे त। 7-12, 7-12,
एपिएफको तर्फबाट र स्कोर आर्मीको 9, जर्सी नम्बर 9 सर्भिस।
कोही पनि हानिदियो है किरणले।
10-13 सर्भिस तर्फबाट मानव श्रेष्ठ। सर्भिसमा सफल भने हुन नेक्स्टमा त्यसैले
14-10,
50 72 11-14।
11-14, 11-14,
मध्य अर्जुनको
ठोक। 12-14। वर्षा कडा छ है।
राइट सबलाई अड्किदियो यार।
13-14,
13-14 सर्भिस
15-13, 15-13।
15-13 एकदम स्पर्धा खेल 15-13।
यो एम्पायरलाई धनगढी आएको भन्नु पऱ्यो क्या।
ठोक्यो है, ठोक्यो, भित्रै ठोक्यो।
14-15 एकदम
14-15, भेट्न खोज्यो है आर्मीले, भेट्न खोज्यो।
15-15
पहिलो सेटको पहिलो टाइममा बराबरी भए, यानि कि 15 अल।
दिएको छ सफल भएको छ। पुनः सर्भिस
6-12 थियो। आस्ते आस्ते अगाडि आएर ठ्याक्कै भेट्यो है।
अगाडि बढ्न सफल 16-15।
16-15। ल कोट्याउ कोट्याउ होइन, यता बत्तीतिर नपार त्यो मोबाइललाई अनि नचलाउ न, बत्तीतिर पार्यो भने, बत्तीमा पार्यो भने सुन्छ क्या। ओ 16 एपी आर्मी 22। फेरि पनि बराबर 16 अल। ठोक।
ठोक ठोक
17-16। ठोक्यो। 18-16।
आज पनि आउट जित्यो होला यार। बल उडाइदेऊ, निष्पक्ष खेलाउनु पर्यो। बल मार्थ्यो यार, माथि खेलायो। हम खेल्ला रे भाइ, यतिखेर यतिकै मार्ने
22-18। आर्मीले घोडा चढाएर मार्यो।
एम्पायर देखेर
एपिएफको 19 छ भने नेपाल आर्मी 22। सर्भिस
अरे त यार एम्पायरले नाम आउँछ कसम। यो त बुढा बुढा एम्पायर लाँडा एम्पायर।
22-19।
चान्स बल आउँछ यी चान्स
त्यसै गरी सेट पोइन्ट आर्मीको लागि एक अङ्कको आवश्यकता। 24-21। सर्भिसमा जर्सी नम्बर 4
24-21।
मानव श्रेष्ठ।
25-21। 21को विरुद्ध 25मा आर्मीले पहिलो सेट खायो है साथीहरू।
लिएर नेपाल आर्मीले पहिलो सेट हात पार्न सफल भएको छ। यही 7 गते अगाडि भोपालमा समापन हुने मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिताको आज पाँचौँ दिनको पहिलो सेमिफाइनल खेल। पहिलो सेमिफाइनल खेल नेपाल आर्मी भर्सेस इपिएम क्लब बिचको प्रतिस्पर्धा पहिलो सेट सम्पन्न भएको छ।
21को विरुद्धमा 25मा खायो है आर्मीले पहिलो सेट।
पहिलो सेट नेपाल आर्मीले हात पारेको छ भने दुवै विभागीय खेलाडीहरू प्रतिस्पर्धा।
मानबहादुर
दुवै विभागीय खेलाडीहरू।
ल है दोस्रो सेट सुरु भयो।
दोस्रो सेटको पहिलो सर्भिस नेपाल आर्मीको तर्फबाट।
होइन होला,
क्रिकेट खेलेर अनि भलिबलमा घुस्यो।
सानैबाट स्कुलकै लाइफबाट भलिबलमा हो। पहिला स्याङ्जामा बस्दो रहेछ, पछाडि नवलपुरमा बसाइ सरेको रहेछ। अनि सानै म हाई स्कुलबाटै विदेश यात्रा गरेको रहेछ कि भलिबलबाट।
ए सर्भिस दिपेन्द्र गिरी, लोकेन्द्र गिरी।
हान्यो 2-1, आर्मी 2 एटिएफ 1,
मानव श्रेष्ठ, सर्भिस मानव श्रेष्ठ।
2-1। ल फेरि ठोक्यो।
2-2।
2 बराबर। कडा छ है सुदूरपश्चिमका के अरे दर्शकहरू, कडा छ। धेरै पछि थियो।
3-2। सर्भिस जर्सी नम्बर 2
7-6, एपिएफ 7, आर्मी 6, 7-6,
निकै अवस्थामा खेल एक अङ्कले भएको छ यहाँ दुवै टिमलाई एक अङ्क भएको छ।
7 all, 7 all,
एक अङ्कले अगाडि बढ्न सफल भएको छ नेपाल आर्मीको टिम। यिनी प्रवेश 7 सर्भिस नेपाल आर्मीको तर्फबाट जर्सी नम्बर 9।
8-7, आर्मी 8, एपिएफ 7,
9-7 सर्भिस हरियाली थापा।
9-7, आर्मी 9, एपिएफ 7, 9-7। हो त्यो बल्ल 10 नम्बर विजय कुमार थापाले
8-9
8-9,
एक अङ्कले
8-9,
राजेन्द्र विष्टद्वारा
10-8। एपिएफलाई गाह्रै भयो होइन।
सर्भिसमा जर्सी नम्बर 4 मानव श्रेष्ठ।
10-8, थप सक्यो। 9-10,
खेलाडी विजय थापा।
11-9, 11-9,
10-11।
10-11, 10-11। हान्यो पोइन्ट।
स्पाइक
12-10,
12-10।
12-11।
सर्भिस राजेन्द्र विष्ट।
हो बसाउनु पर्यो, बसाउनु पर्यो।
अलि फास्ट है, फास्ट, फुरुर दौड्यौँ न, आगे बढो। 12-11,
निकै उत्कृष्ट खेल बाँकी रहेका छन् र स्कोर 14-11।
14-11। घोडा चढ्यो, घोडा चढ्यो। हान पुऱ्यायो। 12-14, 2 नम्बरको फरक छ है। आयो।
राम्रो
यो त हिरो रहेछ यार।
श्रेष्ठ
15-12।
15-12,
ओ साथी।
ठिकै हो, कहिले हो?
13-15। फ्ल्यास बोल्यो क्यामेराको, फ्ल्यास बोल्यो क्यामेराको।
16-13। सर्भिसमा हरिहर थापा।
त्यसरी भिडियो लिन पाउँदैन नि त। हो, क्यामेराको फ्ल्यास बोल्यो।
खेलाडी परिवर्तन, दुईको ठाउँमा 11।
17-13।
पुनः सर्भिस हरि हजुर।
शाबास। तपाईँलाई न उता न धक्का लेख्यो होइन।
14-17, एपिएफको स्कोर 14 छ भने नेपाल आर्मी 17। सर्भिसमा 11,
14। ठोक त ठोक।
छोटो भयो
उल्टो भयो त यार।
18-11, 14,
18-14,
19-14।
19-14।
निकै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ।
खाने भयो, त्यसले पनि खाने भयो।
पहिलो सेट नेपाल आर्मीले हात पारेको छ भने दोस्रो सेटमा पनि नेपाल आर्मी अगाडि बढिरहेको छ। अगाडि स्कोरमा अगाडि छ 19-14।
अगाडि गइरहेको छ। पहिलो सेट खाइसक्यो,
निकै दबाबमा राखेर, निकै दबाबमा परेको छ एपिएफ। पहिलो सेट
दोस्रो सेटपट्टि खाने तयारीमा देखिन्छ। यस्तै हो भने एपी अफ धेरै तात्नुपर्ने अवस्था छ है साथी हो।
पराजय भोगिसकेको र दोस्रो सेटमा पनि पछाडि 14-19मा खेलिरहेको छ।
ठोक्यो। हान्ने भनेकै मानबहादुर है, आफै सर्भिस गर्छ आफै ठोक्छ। ल हेर भाइ हो, ए भाइ हो जल्दी गर न यार। भगुन्डोको ठाउँमा भाइहरूको अनुहार आयो क्या। नम्बर यार 21-14। धोबी हान्यो। नम्बर त भुवाई भुवाई बढेछ है। मानबहादुर सरको सर्भिस ब्लक आउट भयो। उठ्यो यार, दुईचोटि ठोक्दा नि उठ्यो।
श्रीमती
22-14।
स्कोर ल्याउन सफल भएको छ नेपाल आर्मी।
आउट गएको हो।
खेलको प्रदर्शन। यसै गरी स्कोर 22-14। दोस्रो सेटको स्कोर रहेको छ 22-14।
22-14। बाबा 8 नम्बरको फरक पऱ्यो, गाह्रो भयो गाह्रो भयो। बल्ल मानबहादुरको सर्भिसमा ब्रेक भए, नत्र भने लगातार नम्बर आएको थियो। 15-22, 15-22,
यसै गरी सेटको दोस्रो सेटमा पनि जित्न नजिकै पुगिसकेको छ नेपाल आर्मी।
23-15।
23-15। सर्भिस दुर्गा खड्का।
गयो है, गयो गयो गयो। बाबा पड्कायो। Check point 24-15, 24-15।
सर्भिसमा दुर्गा खड्का, एक अङ्क सेट पोइन्ट
दोस्रो सेट पनि मुद्दती खाता भयो है साथीहरू। 16-24, 16-24। किट्टीको की पनि नहुने भयो है, किट्टीको की पनि नहुने भयो।
त्यसै गरी दोस्रो सेट जित्न सफल भएको छ नेपाल आर्मी। पहिलो र दोस्रो सेट हात पार्न सफल नेपाल आर्मीले निकै सफलताका साथ आजको पहिलो सेमी फाइनलको दोस्रो खेल नेपाल आर्मीले जितेको छ।
यसै गरी दुई सेट लगातार आर्मीले खायो है साथीहरू। धनगढीमा लगातार लगातार रूपमा आर्मी अगाडि बढिरहेको
खेलको लागि बेल बजिसकेको छ र खेलाडीहरू कोर्टमा प्रवेश गरिसक्नु भएको छ।
हो।
तेस्रो सेट कुन टिमले हात पार्नेछ यहाँहरूले हेर्नु नै हुनेछ र पहिलो र दोस्रो सेटमा नै सफलताका साथ आर्मीले जित निकालेको छ। तेस्रो सेटको पहिलो सर्भिसका लागि खेलाडी
तेरा भन्ने हाम्रो टाढो पोलोमा झर्ने
हान्यो, मानबहादुरले खाता खोल्यो।
खाता खोल्न सफल भएको छ।
जस्तो केटाहरू जोस छ यार।
हान्ने भनेकै मानबहादुरले है। हजुर, ए बाहिरको फालेछ यार, बुढो मान्छेले धोका खाएको छ। APF 1 army nil, APF 1 army nil, APF 2 army nil.
ढिलो खेल्ने यार, समाधान पाएको फुल कन्फिडेन्टमा खेल्नु। एक गयो क्या दोस्रो पछि
एक सेट त खानै पर्छ है, बल्ल मजा आउँछ
सुरु भइगयो।
भनेको यार। नम्बर दिइदियो झन्।
1-2।
1 2।
सानो हो अहिले त पनि खासै हान्ने दुई छन्
ए जोरले हान्यो भने त छिन्छ नि।
त्यसै पुग्दैन।
हो यो बेलामा न है भाइ टिकटक कताको यो के अघि टिकटक बनाएको थियो त, जालीमा पाल परेछ यार। पहिलो सेमी फाइनल है, दोस्रो मुख्यमन्त्री कप सुदूरपश्चिम धनगढी रिपेयरिङ गर्दैछ है। म जालीमा पाल पर्यो,
जालीमा
अलरेडी पाल थियो, झन् अर्को पाल पर्यो। हो रिपेयरिङ गर्दैछ है। अब भने यो जाली मेड इन नेपाल हुनेछ। गइछ।
सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजना मुख्यमन्त्री कप पुरुष भलिबल प्रतियोगिताको आज पाँचौँ दिन
खेल्न पाउनु
13औँ नम्बरको म्याच सेमिफाइनल खेल
यसलाई भन्छ नेपाली जुगाड।
तेस्रो सेट, स्कोर 1-2, सर्भिस जर्सी नम्बर 9 हरिहर थापा।
तेस्रो सेट है साथी हो, तेस्रो सेट है।
गाइने लाग्यो लाग्यो सुरुमा पोलो बल दिइहाल आउनु
आर्मी 1 APF 2
3-1।
3-1।
त्यसै आर्मी 5 5 15 15 र 25 6,500, 21,000 पछि आउँछ 5,000 लस।
दर्शक भएर आएको छ है साथीहरू।
सफल निकै
अब हान्छ त्यो सेट एक दुई सेट गर्नु
उत्कृष्ट स्पाइक टेकराज अवस्थीद्वारा स्कोर मिलाउन सफल टेकराज अवस्थी।
के हेर्छु लाउनेमा त के गरे पनि हुँदैन।
4-5।
हान्यो
पुनः स्कोर ल्याउन सफल टेकराज अवस्थी।
6-4
होइन त्यो त के भने स्नातक गर्नु छ यार, सुदूरपश्चिमकै हो।
6-4। एपिएफ अगाडि है। यस ओभरल्याप।
7-4।
अर्काको बोर्डरमा गएर ठोक्नु भएन।
7 छ भने नेपाल आर्मी 4।
चौगुडा हो त्यो, 6 नम्बर चौगुडा हो।
7-4। ल है, अहिले भने ठोक्नुपर्छ।
सर्भिस राज अवस्थी, टेकराज अवस्थी। 5-7।
लाउँदैन होइन
निकै राम्रो क्विक स्पाइक, स्कोर ल्याउन सफल नेपाल आर्मीका खेलाडी। 6-8 स्कोर रहेको छ नेपाल आर्मी 6 छ भने एपिएफ 8।
ए त्यत्रो फरक त यार।
7-8।
7-8। स्याबास।
राम्रो
9-7।
लामो लामो हो।
विजय थापा।
बस्ने मान्छे किन आएको? रोक्यो।
8-9। सर्भिस जर्सी नम्बर हरिहर।
पेल्नु कि होइन?
निकै राम्रो स्पाइक आर्मीको तर्फबाट जर्सी नम्बर 4 मानव श्रेष्ठद्वारा स्कोर मिलाउन सफल 9-11। सर्भिस मानव श्रेष्ठ।
9 11।
कम उठाइदियो अहिले होइन? ठिक छ, ठिक छ यार, यो लास्ट ए 2 नम्बर बाहिर निकाल यार।
10-11। पुनः सर्भिस मानव श्रेष्ठ, नेपालको मानबहादुर श्रेष्ठ।
10 11। 10 11।
12-10।
12 10।
सर्भिस एफएको तर्फबाट जर्सी नम्बर सुनिल।
ला भित्तामै पुऱ्याइदियो,
11-12। तृतीय प्रतिस्पर्धा खेल के कम्पिटिसन।
झन्डै झ्यालै फोर्ने।
सर्भिस आर्मीको तर्फबाट
फायर।
निकै राम्रो स्पाइक प्रेमराज अवस्थीद्वारा स्कोर मिलाउन सफल।
13 11।
खेलाडी परिवर्तन, 2को ठाउँमा 11, 13 स्कोर रहेको छ 13-11।
आयो ल कौशल छ। जे राख्दा खेला हान्नु
13 अल।
13-13को बराबरी।
पारो आउट छ भन्नु लाग्यो।
ए भाइ नचल नचल।
स्कोर मिलाउन सफल एफएफका खेलाडी टेकराज अवस्थी एक अङ्कले अगाडि बढाउन सफल भएको छ एफएफको टिम। पुनः सर्भिसमा टेकराज अवस्थी।
14 13। एपिएफ 14, आर्मी 13। या
14-14को बराबरी। एफएफ स्पर्धा खेल एफएफको लागि निकै सङ्घर्ष गर्नै पर्ने दबाबमा छ भने आर्मीको लागि अन्तिम राम्रो स्पाइक गरेर स्कोर मिलाउन सफल भएका छन् जर्सी नम्बर 10 विनय तामाङ।
14 बराबर। 15 14।
सर्भिस एफएफको तर्फबाट भूपेन्द्र गिरी।
11। राम्रो क्विक स्पाइक गरेर स्कोर मिलाउन सफल दुर्गा खड्का। 16-16को बराबरी निकै प्रतिस्पर्धाका साथ दुवै टिम अगाडि अगाडि बढिरहेको छ।
16 अल है।
राम्रो ब्लक, निकै उत्कृष्ट ब्लक गरिदिएका छन् सशस्त्रका खेलाडीहरूले। 17-16 एक अङ्कले अगाडि बढ्न सफल। सर्भिसमा विनय थापा।
17-16। हुन्छ नि, एक दिनले त सक्दैन, एक दिनले त सक्दैन है।
निकै राम्रो ढङ्गले क्लियर गरिदिएका छन्
ठिक भयो, ठिक।
एपिएफका खेलाडीले।
ओए क्याम्प जित्नुपर्छ जसरी पनि।
फ्ल्यास अफ गरिदिनु होला, फ्ल्यास अफ, मोबाइलको फ्ल्यास अफ गर्नुहोस् त। माथि प्याराफेटमा बस्नुभएको फ्ल्यास अफ गर्नुहोस्, मोबाइलको फ्ल्यास अफ गरिदिनुहोस्।
मैले त 500 हुन्छ कि हाँसिरहेको
निकै प्रतिस्पर्धा तेस्रो सेटको खेल सुरु भइरहेको छ।
18-16।
सशस्त्रलाई निकै दबाब रहेको छ, जित्नै पर्नेछ यहाँ एपिएफले।
अब एक दाइको हातमा अब
सर्भिस
बत्ती त बलेको छैन नि होइन
चान्स हेर त।
है, बत्ती त बलेको छैन नि होइन।
17-18 सर्भिस साथ
उठा उठा
हान्यो।
पुनः स्कोर भएको छ। दुई अङ्कले
19-17।
एक काला नमस्तेले 3 अङ्कले अगाडि बढेको छ भने निकै प्रतिस्पर्धा खेल दुवै विभागीय टिम दुई सेट आरएमले जितिसकेको छ भने तेस्रो सेटको खेलमा निकै प्रतिस्पर्धाका साथ एपिएफ अगाडि बढेको छ। 3 अङ्कले अगाडि देखिएको छ एपिएफ। एपिएफको लागि जित्नै पर्ने दबाब रहेको छ अगाडि बढ्नका लागि। एनआरएमको लागि भने अन्तिम सेट रहेको छ। दुई सेट हात पारिसकेको छ भने तेस्रो सेटको खेलमा एपिएफ 3 अङ्कले अगाडि देखिएको छ। सर्भिसमा सुनिल
20-17। हान्यो हान्यो हान्यो। त्यसले पनि मिस गर्छ।
आर्मीबाट सर्भिस दुर्गा खड्का।
18।
21 21 21।
21-18।
राजकुमार निरौला।
खानुपर्छ है, खानुपर्छ यो सेट खानुपर्छ है।
यो आइहाल्छ अब।
नम्बर हो त नि, कपाल माथि अलिक कम कम भएको होइन हो।
4 नम्बर भनेको
होइन होइन, हरिहर अधिकारी हो।
9 नम्बर सर्भिसमा
त्यो 2 नम्बर थियो नि, कपाल कम भएको।
ले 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 ले
22 होइन,
22-19।
आयो आयो 10 नम्बर आयो।
22-19,
सर्भिसमा टेकराज अवस्थी।
क्लियर छ यार।
20-22।
20-22। सर्भिस।
केही भन्न सकिँदैन। अघि नै भेटेको थियो उनीहरूले। ठोक ठोक ठोक।
23-20।
23-20।
3 अङ्कले अगाडि बढेको छ सर्भिसमा।
चाइनिज
ए
ए हार्ने पोइन्ट निकाल्नु, हार्ने पोइन्ट हो।
हावा
ओभरल्याप हो।
यहीँनिर
21, 21-23, 21-23।
22-23।
तपाईँले भने जस्तै हुने भयो त्यहाँ।
22-23। खेलाडी परिवर्तन।
22-23। अब यिनीहरूले जित्छ होला। हो, टिकटक बना भाइ हो।
11।
कति मजाले अगाडि बढेको थियो यार।
गऱ्यो।
ठोक लाचा बराबर, 23 बराबर।
भानबहादुर श्रेष्ठले एक गेम अरू हेर्नुपर्ने अझै केही विश्वास
ए खानै पर्ने हो।
लास्टमा खेलाउनु उसैलाई मात्र खेलाउँछ यार।
यो दर्शक महानुभाव खुट्टा माथि गर्नु होला, खुट्टा माथि तल नजानुहोस्, माथि गरेर बस्नुहोस्।
200 अस्ति मैले
23-23 तेस्रो सेट है।
निकै प्रतिस्पर्धा खेल, 23-23 अङ्कले।
एपिएफ तात्नु पर्यो, ठोक्नु पर्यो। ठोक एपिएफ। उल्टो गयो, उता गयो यार। 24-23।
जित्नुपर्छ है गाइज।
पहिलो दोस्रो नेपाल आर्मीले हात पारेको थियो भने तेस्रो सेट खेल्ने गरेको प्रयास हात पारेको छ र अगाडि खेल्ने मौका पाएको सर्भिस सुरु हुन थालेको छ।
चौथो सेट है साथी हो। 2 सेट आर्मी, 1 सेट एफिएल र यो चौथो सेट है।
यसै गरी नेपाल आर्मीले सुरुवाती
आर्मीले खाता खोल्यो।
सर्भिस हरियो नेपाल आर्मीको तर्फबाट
नचल्ती भए साथी हो।
2-0।
लैजा भाइ तानेर अब।
खेलाडी परिवर्तन 10 नम्बरमा यस विभागका खेलाडी प्रवेश गर्नुभएको छ। पुनः सर्भिस खाता खुलेको छ 1-3। लोकेन्द्र गिरी 4-1। मानबहादुर श्रेष्ठ सर्भिस
2
2-4।
बसिरहेको अहिले आउनु लाग्छ।
3-4। निकै प्रतिस्पर्धाका सर्भिसमा राजकुमार निरौला।
6 बराबर।
पुनः सर्भिस राजकुमार निरौला। 7-6।
अरे हेर्न दियो।
7-7 बराबरी खेल।
7 बराबर।
चराले हो
हान्यो।
अरे हात कसम
8-7 स्कोर।
लाइन बल। ए बच्चा पास गर न अनि हिँड्न सहिलो हुन्छ।
10।
अरे छिटो जाने
बच्चा पास गर न।
बचाउन यार।
ल यहीँ अड्क्यो।
थापाले टेम्पोमा माथि समातेको
10 बराबर। ल है मगर सरले 10 बराबर गर्यो।
होइन।
राम्रो स्पाइक आर्मीका जर्सी नम्बर 2 का खेलाडी दुर्गा खड्काद्वारा स्कोर 1 अङ्क थप्नु छ 11-10।
11
सर्भिसमा मानबहादुर श्रेष्ठ। 11-11 को बराबरी। सर्भिस जर्सी नम्बर 10 विजय थापा
11 बराबर। बराबर त कति हो कति यसमा त।
सफल। सफल भएको छ।
रिटर्न चढायो।
उनीहरूले टिम एपिएफ खेलाडी परिवर्तन, 2को ठाउँमा 11। टाइम आउट। आफ्नो रणनीति बनाउनका निम्ति र टिम कोच, आर्मीका टिम कोचले टाइम आउट लिनुभएको छ। स्कोर 2 अङ्कले अगाडि बढेको छ। दर्शक महानुभावहरू, एपिएफको 15 छ भने नेपाल आर्मीको 11। 2 सेट नेपाल आर्मीले जित निकालिसकेको छ भने 1 सेट सशस्त्रले जित निकालेको छ। आर्मीको लागि यो अन्तिम सेट हुनेछ भने
हो, आर्मीलाई एक सेटको आवश्यकता छ भने एपिएफलाई थप दुई सेटको आवश्यकता छ है।
एपिएफले अझै 2 सेट जित्नु पर्नेछ र अनि फाइनलमा प्रवेश। सर्भिस 14-15 स्कोर,
यता बोला हुन्थ्यो नि तिनीहरूलाई।
खेलाडीले त भित्र गएर हेर।
ए भाइहरू अलिक यता आउनु न, तपाईँहरू यता आएर बस्नु न, यता यता। हाल ठोक्यो।
15-15 को बराबरी। निकै प्रतिस्पर्धा खेल।
15 बराबर होइन, 15 बराबर।
तिनीहरूलाई त अघि भइहाल्छ।
चौथो सेटको खेल निकै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ। स्कोर रहेको छ बराबरी 15-15। पहिलो र दोस्रो सेट नेपाल आर्मीले जित निकालेको थियो भने तेस्रो सेट एपिएफले जित निकालेको थियो। यसै गरी चौथो सेटको खेलमा निकै प्रतिस्पर्धा, 15-15 को बराबरी। दर्शक महानुभावहरू, यस पछाडिको खेल नेपाल प्रहरी एनपिसी भर्सेस गण्डकी प्रदेश बीच हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्भिस आर्मीको तर्फबाट जर्सी नम्बर 6 जङ्गल छेत्री।
टाइम आउट एपी तर्फबाट। लगातार दुई स्कोर लिएर 17 पुग्न सफल भएको छ नेपाल आर्मी 17-15। निकै नै स्कोरमा खेल। चौथो सेटको सेट हात पार्यो भने आर्मीको लागि यो म्याच फाइनलमा प्रवेश गर्नेछ भने एपिएफले अझै दुई सेट जित्ने काम गर्छ, सेट जित्नुपर्ने हुन्छ। सर्भिसमा जर्सी नम्बर 6 आर्मीको तर्फबाट।
ए गेम भइरहेछ त, कता हिँडेको हो?
लिफ्टर आयो।
19-15,
19-15, अब बराबरी हुने काम चाहिँ छोड्न थाले जस्तो छ है साथीहरूले।
केही छैन, केही छैन, अझै सक्नु पारेका 24 सेट सकेन।
16-19, फेरि हाम त त्यसरी नै।
20-16, 4 अङ्कले अगाडि बढिसकेका छ आर्मी।
21-16,
आर्मीको लागि यो अन्तिम सेट हुनेछ।
हजुर 20-16, 20-16, फेरि हान। 21-16, 17-21,
17-21, सर्भिस एपी तर्फबाट।
ठोक्यो पछाडिबाट ड्यामकी ड्याम।
22-17,
22-17, 22-17। होइन कहाँ जान थाल्यो भयो, गेम कडा भइरहेछ त।
22-17।
23-17। नचल्दीमा है भाइ, है सकभर है, रोक्नुपर्छ है, रोक्नुपर्छ।
यसै गरी म्याच पोइन्ट आर्मीको लागि
24-17,
यो सेट जित्यो भने
Thank you. आर्मीलाई बधाई छ। अब पुर्नेश के